नमस्ते, म देवीराम खनाल। अहिले वर्तमान बालेन शाहको सरकारले लिएका गतिविधिहरू जुन चाहिँ नि, अब जस्तो मैले आजै सुनेको थिएँ, लाइसेन्स 3 वर्षदेखि नपाएको लाइसेन्स, जाँच दिएर पास भएको तर नपाएको लाइसेन्स अहिले सन् 2025 सम्मका मतलब चाहिँ नि हराहर वितरण कार्य प्रारम्भ भएको छ यातायात व्यवस्था कार्यालयबाट भन्ने न्युज सुने। कस्तो अचम्म, एक्सन, कति राम्रो चाहिँ नि रिजल्ट आइसक्यो नि, कामको प्रारम्भ हो नि यो। एकजना सिडिओले म्याग्दीमा त्यहाँका सिडिओले मान्छेहरूको पासपोर्ट, तयार भएका पासपोर्टहरू लगेर गाउँमा गएर घर घरमा पासपोर्टहरू बुझाइरहनु भएको थियो र अभिव्यक्ति दिइरहनु भएको थियो। हामीले अब यसै गरी पासपोर्टहरू चाहिँ तपाईँहरूको घर घरमा ल्याएर तपाईँहरूलाई दुःख दिन्नौँ, हामीले बुझाउँछौँ भन्दै गरे स्पिच पनि सुने। हुनाले यिनी रिजल्ट होइनन्, जनताले राहत पाउन लागेको कुरा होइनन्। कत्रो दिन लाइन लगाएर, कति दुःख गरेर, कति चाहिँ टाढा टाढा दगुरेर, कति चाहिँ खर्च गरेर, कति मेहनत गरेर, कति कामको हर्जा गरेर सारा चिज गर्नुको बावजुद पनि टाइममा नपाउने चिज आज घरमा उपलब्ध छ। आज चाहिँ के अरे चाहिँ नि 3 वर्ष पनि नपाउने चिज आज चाहिँ 24 घन्टामा उपलब्ध हुन थाल्यो भने यो नतिजा चाहिँ नि यो सरकारले लिएको एक्टिभिटी, नयाँ स्टेप, नयाँ तौर तरिका, यसले के देखाउँछ? सबै चिज अब यही तरिकाबाट जनतालाई राहत गराउँछ, गराउन उन्मुख छ, यी चाहिँ नि नमुना हुन् भन्ने देखाउँछ। अब यो अपाच्य भएको छ कसलाई? पूर्ववत मोनोपोली गरेर जनतालाई दुःख दिएर भनौँ त्यही लाइसेन्स 3 वर्षसम्म रोकेर के अरे नदिने, आजित हुन्छ मान्छे, गएर चाहिँ चाकरी गर्छ, दायाँ बायाँबाट बिचौलिया मार्फत पोको प्याकेज पैसा बुझाउँछ, त्यसपछि के छ, लाइसेन्स तत्काल पाउँछ फेरि त्यो तरिकाबाट। अनि के हुन्छ, त्यसको बिटो, त्यसको बिटो माथि पुग्छ। त्यो खालको चाहिँ नि के छ भनेदेखिलाई चाहिँ नि गलत प्रवृत्ति जुन थियो नि, त्यो गलत प्रवृत्तिले आर्जन गर्न के छ भन्दाखेरिमा सफल भएका पुराना शासकहरू तिलमिलाइरहेछन्, छटपटाइरहेछन्। आज उनीहरूले चाहिँ के छ भन्दाखेरि अब त्यस्तै गरेर विज्ञापन अथवा चाहिँ नि सूचना समाचारहरू अब सरकारी सेक्टरकोलाई नै दिने सरकारको नोटिस सूचनाहरू भन्ने जुन कुराहरू यो गभर्मेन्टले ल्याएको छ, त्यो त सकारात्मक होला नि। आफ्नो सरकारी संस्थाले नै आर्जन गर्ला, सरकारको सरकारमै रहला बजेटहरू, होइन? अब गलत प्रवृत्ति नहोला, व्यक्तिगत प्राइभेटसित चाहिँ कर्मचारीको मिलीभगतमा अनि त्यस पछाडि चाहिँ नि मिसयुटिलाइज हुन सकेका हुन्छ, त्यो रोकथाम होला। विभिन्न यसका लाभका चाहिँ नि कुराहरू छन् नि त। त्यो चिज चाहिँ मतलब चाहिँ नि गरेकोमा के को आघात हो? पत्रकार महासङ्घको चाहिँ नि एकजना महिलाले आज चाहिँ नि पुरा चाहिँ च्यालेन्ज सरकारलाई, यो प्राइभेटलाई यसरी चाहिँ नि हाम्रो हक के अरे खोसियो, यो हामी मान्दैनौँ, तुरन्त फिर्ता ल्याओस् भन्दै गरे सुनेको थिएँ। त्यस्तै गरेर चाहिँ के अरे अब नेविसङ्घका त अस्ति चाहिँ गएर आन्दोलन सिंहदरबारमा गरे। यो सरकार अब यस्तै अब विद्यार्थीहरूको अन्य युनियनहरूको पनि कुराहरू आइराखेको छ। हाम्रा भातृ संस्थाहरू सङ्घहरूलाई तलमाथि गर्ने भने हामी चाहिँ आन्दोलनमा उत्रिन्छौँ, यस्तो यसो गर्छौँ, त्यो गर्छौँ, यो गर्छौँ। भातृ संस्थाहरू आवश्यकता अनुसार देशको लागि कुर्बानी गर्ने, कन्ट्रिब्युसन गर्ने, उठ्ने गर्ने, त्यो त्यस्तो क्राइसिस आयो देशमा चाहिँ अनिष्ट हुन लाग्यो, अब त तानाशाही जन्मे, देशमा चाहिँ अतिक्रमण भयो, बाह्य हस्तक्षेप हुन थाल्यो, त्यस्ता बेलामा स्वस्फूर्त रूपमा नेपाली नागरिक सबै आर्मी, सबै सेना, सबै प्रहरी भएर उठेर विद्यार्थीदेखि सारा सब उठेर चाहिँ देशको लागि चाहिँ हकहितको लागि चाहिँ आफूलाई उभ्याउनु त छँदैछ नि। त्यो कसले कहाँ हस्तक्षेप हुन्छ? त्यो विद्यार्थीहरू कहाँ जान्छ र? यही स्वदेशमै हुने हो। विद्यार्थी भन्ने नै समाप्त गर्ने त होइन नि। तर यति हो, पुराना शासकहरूले आफ्नो मोनोपोली गर्नको निम्तिमा विभिन्न भातृ सङ्घ संस्थाहरू तयार गरेर अनि इसारा अहिले किन त्यसको ज्वलन्त प्रमाण छँदैछ नि। केपिजी हस्पिटलमा भएर पनि लौ मेरा निम्ति चाहिँ के छ भन्दाखेरि तिम्रो आन्दोलनमा किन गएनौ? सबैलाई भन्दै हुनुहुन्छ पार्टीका मान्छेलाई उकास्ने, अब चाहिँ आन्दोलन गराउने, अनि हङ्गामा गराउने, अनि आफ्नो विकृति चाहिँ ओझेल, अनि आफू चाहिँ फेरि चाहिँ अब यत्रो मुभमेन्ट भयो, यत्र चाहिँ जनता, यत्र चाहिँ सङ्घ संस्था, विद्यार्थी सबै उत्रिए भनेपछि त त्यसलाई छोडिदिनुपर्छ। अनि आउने, अनि त्यसपछि सफल भएँ म भनेर डुक्रिने, बाघ मारे जस्तो गर्ने अस्तिकै दृष्टान्त छ नि। अस्तिकै दृष्टान्त उहाँकै परिवारले हामीलाई चाहिँ नि मतलब चाहिँ बाहिर बसेर पुर्पक्ष गर्न दिनु पर्यो। हामी चाहिँ बिरामी पनि, केपीजी बिरामी हुनुहुन्छ। अब त्यस पछाडि के अरे के छ भनेपछिलाई अब चाहिँ नि बाबुको चाहिँ नि होइन, दुःख बारेर बस्या सेतो कपडामा हुनुहुन्छ, विविध कुराहरूले गर्दा उहाँलाई चाहिँ नि हाजिरी जमानीमा छोडिदिनु पर्यो, बाहिर बसेर पूर्वपक्ष गर्न दिन पर्यो, होइन भनेर त्यहाँ चाहिँ नि अब निवेदन दिइसकेपछि, परिवारहरूले दिइसके पछाडि त्यसलाई मध्यनजर गरेर मानवीय संवेदनालाई चाहिँ हेरेर उहाँहरूको परिस्थिति, स्वास्थ्यको परिस्थिति, आसोज बारेको स्थिति सबैलाई हेरेर ल उहाँहरूलाई बाहिर बसेर हाजिरी जमानीमा पूर्वपक्ष गर्न दिने भनेर त बाहिर निस्क्यो त बाहिर। अब त्यति कुरा सर्वोच्चको चाहिँ कुरा आदेश आएछ त डुक्री जानुभयो नि, बाघ मारे जस्तो गर्न थाल्नुभयो नि। प्रमाण पुगेन हामीलाई छोड्यो, प्रमाणै थिएन हाम्रो फेला पारेन छोड्यो। काती के भन्दैछ अहिले सरकारको के भर्सन आइरहेछ, अदालतको अरू के छ, उहाँको छानबिन सिद्धिया छैन, उहाँको चाहिँ विषयमा चाहिँ केलाउँदैछ। अहिले उहाँहरूको विविध कारणहरूले गर्दा हाजिर जमानीमा बाहिर बस्नु पो दिया हो भन्दैछ कि छैन। त्यसो भए हुनाले यसरी चाहिँ गलत अर्थ्याएर उछालेर मान्छेहरूलाई उफारेर मेरा निम्ति लड भिड आन्दोलन गर, अहिले पनि त्यही देखाएको थिएँ, आज पनि के अरे मेरा निम्तिमा कोही पनि आन्दोलनमा गएनन् अनि यस्तो त्यसो भनेर पार्टीका मान्छेहरूले भन्दै गएर देखाएको थिएँ। हे ईश्वर, यो कस्तो किसिमको, किनभने त्यो मनस्थिति मनोवृत्ति नै सचिने टाइपको छैन। अब किनभने कैती कैती करेक्सन भएर करेक्सन हुने स्थिति छैन। त्यसले गर्दा के गर्ने छ त भन्दाखेरि वार गर्ने सुरुवातै चाहिँ नि मान्छेको प्रवृत्ति हुने चाहिँ एउटा सुरुवातै उहाँको चाहिँ अब झापामा मान्छे काटेर सुरु भयो राजनीति, 14 वर्ष जेल गयो भन्ने छ। त्यो मनोवृत्ति उहाँले चैत 15मा पनि देखाउनु भयो। उहाँकै नेतृत्वमा सरकार हुने बेलामा त्यसरी चाहिँ मान्छे मारेर जानेको मतलब जाने अश्रु ग्यास छतबाट हान्न लगायो, त्यो सुनियो थियो भनेर भन्ने छ, होला हो भन्ने प्रमाणित किन भयो भन्दाखेरि छानबिन आयोग गठन गरौँ भन्दाखेरि गर्दै गरेन केपी सरकारले। त्यसो भए हुनाले उहाँको मनोवृत्ति त्यो देखिन्छ। त्यो चाहिँ भदौ 23 गतेको घटना पनि त्यही हो। र किनभने त्यसले प्रमाणित के गर्छ भने 24 गतेसम्म 12 बजीसम्म उहाँले आर्मी प्रमुखहरूलाई बोलाएर अझै दब मेरो शासन बचाइदियो भन्ने प्रयत्न गरेका कुराहरूबाट पुष्ट्याइ गर्छ कि उहाँको नेचरै त्यस्तो छ, दबाएर तानाशाही प्रवृत्तिले जनतामाथि शासन गर्ने उहाँको उन्मुख अहिले पनि त्यही देखिन्छ त भन्दैछु त, भन्दै हुनुहुन्छ त आन्दोलन गर, म के छानबिन गर्ने के छ भनेर राज्यले हेर्न, जनताले लौ यिनीहरूलाई चाहिँ छानबिन गर हेर हामीले हाम्रो यति मान्छे मारे भनेर उनलाई तिरस्कार गरेर मत अर्कालाई दिएर पठाएर दुई तिहाई ल्याएर सरकार बनाएको छ, छानबिन गर्न खोजेको छ। यसका विरुद्धमा अब चाहिँ नि चर्का चर्का स्वर मान्छे उचाल्नेदेखिबाट नेचर त्यो देखाउँदै अवस्था देख्दछु म। चाहे त्यो पत्रकारको कुरा आयो, चाहे पद होइन, अब लौ हामीलाई प्राइभेटलाई नदिने र सरकारी सेक्टरबाट मात्रै हामी विरोध, हामी चाहिँ यसो अब यो कुरा आइराखेको छ होइन। अब विद्यार्थीहरूको सङ्गठनहरू आवश्यकता अनुसार भोलि देशहितको निम्ति उ गर्ने त छँदैछ नि, त्यो त आफै स्वस्फूर्त रूपमा आफै उठ्ने कुरा हुन्छ। तर सदा सर्वदा ऊ केपीजीले उचाले जस्तै उचालिरहने अनि त्यहाँबाट जाने उत्पात गराइरहने, यो विद्यार्थीमा के अरे विद्यालयहरूमा पठन पाठनका कुराहरूमा एक महिना त केपीजीको पालामा शिक्षकहरू देशभरिबाट आएर आन्दोलन गरे हुन् नि, हामीले देख्यौँ नि। त्यो भावनाले चाहिँ अब युनिभर्सिटीहरूमा कतिवटा ताला कहिले कसो कहिले कसो कहिले कसो, त्यो भावनाले यो प्रवृत्तिले यसले चाहिँ नि उच्छृङ्खल ल्यायो। यो विद्यार्थीको एउटा चाहिँ आफ्नो चाहिँ के अरे हक हित पनि हानि भयो। त्यो हुनाले यिनी कुराहरूलाई प्यासिभ राखौँ, अहिलेलाई चाहिँ एक्टिभ नगरौँ। भोलि होइन अब आवश्यकता अनुसार देशलाई चाहिँ नि एउटा सचेत नागरिकले अथवा विद्यार्थीले, किसानले, व्यापारी जसले पनि त्यस बेलामा देशमा अनिष्ट हुन्ला। अब कोही शासकहरूले चाहिँ नि तानाशाही प्रवृत्ति गर्न थाले, देश अर्काले हस्तक्षेप गर्न थाल्यो, सीमामा दोहन हुन थाल्यो, यस्ता बेलामा उठ्ने छँदैछ। तर सदाबहार चाहिँ ऊ केपीले मच्चा जस्तै मच्चिनको लागि भातृ सङ्घ संस्थाहरू चाहिन्नन्, विद्यार्थी युनियनहरू खारेज गरौँ, अहिले प्यासिभ गरौँ भनेर यो सरकार लागेको छ। त्यसका विरुद्धमा धुवाधारले चाहिँ नि अब चाहिँ हामी आन्दोलन गर्ने, उत्रिने, त्यो गर्ने, यो गर्ने, त्यो गर्ने कुराहरू आइरहेका छन्। देशमा अमन चैन शान्ति राम्रो गराउन हिजो विकृति गराएर तर मार्न पर्खेकाहरूले तिनीहरूले किन मान्थे, केही गरेर भने त्यो नौबत दोहोऱ्याउन खोजेका छन्। नेभर नेभर। अब आएका युवा, नयाँ युवाहरू जो हिजो चाहिँ तर मारेका छैनन् नि, तिनीहरू बाहेकका युवाहरू त जुन पार्टीका पछाडिका भए पनि, जो भए पनि, जस्तो मतले देखायो अस्तिको आम निर्वाचनले, त्यस्तै एक ठाउँमा सत्यको पक्षमा, देश र जनताको हितको पक्षमा उभिन्छ। त्यो भावनाले अब त्यो देखाइ पनि सकेका छ, अब फेरि पनि देखाउँछ। त्यो भावनाले कसैले पनि अब चाहिँ त्योतर्फ उन्मुख भएर फेरि विशृङ्खल गतिविधिहरू चाहिँ अगाडि बढाएर आफ्नो रोटी सेकाम्ला भनेर न अगाडिकाले न तर्मारेका बिचकाले न पछाडिकाले कसैले नसोचे हुन्छ। राम्राका निम्ति सोच, अगाडि आऊ, बरु राम्राका निम्ति सोच, अगाडि आऊ, तिमीहरूले पनि चलाऊ, तिमीहरू राम्रो भएर आएकाले चलाउ न। यस्ता दूषितहरूले देश लुटेर यत्र यत्र पैसा बाहिर थुपारेका छन्, बङ्करमा थुपारेका छन्, यत्र हस्त आइरहेका छन् सबै। यी विशेष त तिनवटा एमाले, माओवादी, काङ्ग्रेसका त आइ त राखेका छन्। त्यसमाथि गएर माधव नेपालजीको मिसिया छु होइन, पतञ्जलि जग्गाको प्रकरणमा मुद्दै परेको छ भनेपछि बाबुरामजी र चाहिँ के अरे झलनाथजीहरूको विषयमा पनि अलिकति छुन्छ कता कता, कहीँ सर्प पालेकोमा, कहीँ ललिता निवासकोमा जग्गामा यस्तो यस्तो गरेमा बाबुरामजीको सामान्य छ, त्यत्रो ठुलो देखिन्न। किनभने र चाहिँ के छ भन्दाखेरि उहाँले सफाइ पनि दिए जस्तो लाग्छ मलाई। तर कहीँ कहीँ स्वर मिलाउनुहुन्छ नि, जुन विकृतिका कुरा उजागर पनि गरिदिनुहुन्छ यिनी। अब 3 टाका बुढी गण्डकीमा 3-3 अरब खाए भनिदिनुहुन्छ, कहिले चाहिँ फेरि यिनीकै सपोर्ट गरे जस्तो स्वर मिला जस्तो पनि गर्नुहुन्छ। यही दोगला चरित्र त्यो ठिक भएन। उहाँको कार्यकालमा अर्थमन्त्री हुँदा, प्रधानमन्त्री हुँदा उहाँले गरेका अवस्मरणीय छन् र उहाँसित भिजन, प्लान, प्रोग्राम सब चिज छ, गर्न सक्ने बुद्धि भए मान्छे त हो। तर खै कुन्नी कहाँ के तादादमा मिलेको छैन त्यो चिज। त्यस्तो किसिमले प्रस्तुत एक लाइन एक तौर तरिका सत्यको पक्षमा उभ्याउने भनेपछि आज हाई हाई हुने रहेछ, बालेन हाई हाई भए के त, कहीँ दूषितै गर्दैन, उसले गर्दै गर्दैन। सत्यको निष्ठाको पक्षमा उभिने भएपछि कसैले केही गर्न सक्छ उसलाई, उसले सही चिजभन्दा अर्को गर्दैन। त्यो भावना हो, त्यस्तो गराउनु पर्यो क्या मान्छेले त। भएकाले चाहिँ अब केही चिज त छ, तर अर्को चिज चाहिँ म दूषित देखिन्छ भने त्यो सबै 365 दिन हुन्छन् वर्षमा, 364 दिन राम्रो गऱ्यो भने पनि एक दिन नराम्रो गऱ्यो भने सब मटियामेट धुलामा मिल्छ भनिन्छ। त्यस्तै हो, यस्ता किसिमका लकपका तरिकाको कुरा अलिकति सब सकारात्मक अलिकति नकारात्मक गऱ्यो भने त्यो पनि खतम छ। सत्यको निष्ठाको पक्षमा बालेन शाह जसरी उभ्याउनु पर्यो क्या, अब रवि जस्तै उभ्यो, रविको पनि हो, तर के गर्ने रविलाई आज म अभिशाप यो देख्दैछु। अब चाहिँ नि दुईवटा मन्त्री निस्के, यिनले पनि निष्ठा र सत्यको पक्षमा आफूलाई अत्यन्तै अत्यन्तै चाहिँ सीमा पार गरेर उभ्याएका छन्। त्यो बढी भयो जस्तो मलाई लाग्दैन। 13 दिनमा एउटा मन्त्री निस्क्यो दीपक शाह, अनि त्यसपछि 26 दिनमा अर्को मन्त्री निस्क्यो। राम्रो काम गर्नलाई मन्त्री चाहिँ मतलब चाहिँ यो के छ यो सुदन गुरुङ। अब यिनीहरूको केस हेर्छु म, एउटाको केस के छ दीपक शाहको भने स्वाइनलाई इन्सुरेन्समा हिजोदेखि गर्दै आयो कि केही दिन बाहिर गएको कि आएर फेरि त्यहीँ उसले चाहिँ नि आफ्नो स्वाइनलाई स्वार्थपरक ढङ्गले त्यहाँ जागिर नियुक्ति दिलायो होइन, पुनर्नियुक्ति भन्ने टाइपको आरोपमा मन्त्री खुसिया छ। अब त्यति आरोपमा उसले जो भनिरहेको छ मलाई स्पष्टीकरण पनि सोधिएन, मलाई केही पनि गरिएन, मेरो मन्त्री खुस्काइयो भनेर उसको दीपक शाहको भनाइ जुन छ नि त्यो अति भयो क्या, ठिक्क गर हो, उसको अर्घेलाई हो होइन, त्यसले चाहिँ आफ्नो स्वाइनलाई जाने न स्पष्टीकरण सोधेपछि रियलाइज गरेर म गर्दिनँ, सत्य तथ्यले हिँड्छु भन्थ्यो कि त मौका पाएन नि त्यसले, एउटा त्यो अलि बढी भयो कि गरे ठिक छ होइन। त्यसरी अर्को चाहिँ नि अब सुदन गुरुङको विषयमा पनि सेयर हाल्या केस, अब त्यो पनि कसको, त्यही सुदन गुरुङले, गृहमन्त्री सुदन गुरुङले के छ भन्दाखेरिमा कारबाहीको सिलसिलामा होइन के अरे चाहिँ नि भट्ट, दीपक भट्टलाई अहिले थुनामा राखेको छ उसले। अब त्यसैको कम्पनीमा सेयर हालेको छ भने सेयर होल्डर हो, त्यो त पार्टनर हो भन्ने छ इस्युमा। त्यस पछाडि उसको चाहिँ उसको मन्त्री पद कोल्याप्स पारियो, रिजाइनेसन गर्न लगाइयो। अब यो के हो तागा तु हामी कन्भिन्स छैनौँ है, त्योभन्दा भित्र केही अरू छन् भनेदेखि त होला हामीलाई थाहा नभए हुनसक्छ, नत्र त्यत्तिका केसमा त्यति राम्रो काम गरिरहेको छ नि एउटा गृहमन्त्री, त्यो निडर भएर एउटा साहसी केटो, उसलाई चाहिँ फालिदिएर अब कहाँ खोज्ने हो अब त्यस्तो मान्छे होइन। त्यो हुनाले सबैले त्यो गर्न सक्छ भन्ने छैन। अहिले अनुहारहरू जुन कुराहरू आइरहेछ नि, कोही त्यो हुन्छ कि स्टेमिना भएको मान्छे चाहिन्छ त्यहाँ, स्टेमिना, काम गर्ने साहस, हिम्मत, निडर, भिजन, हर चिज चाहिन्छ। कि रवि चाहिँ थियो त्यस्तो कि त भनेपछि यो देखिया थियो केटो। त्यो हुनाले अब उसलाई चाहिँ हुर्याइदिएर यो बालेन रविले यो पनि अलिकति अलिकति चाहिँ नि अलिकति सन्तुलित अलिकति भएन कि अलिक चर्को भयो कि भन्ने जस्तो मलाई लाग्छ है। अब कोही रन्न यस्तो हो भने त आज चाहिँ नि शिकार उनलाई बनाइएको छ, भोलि बालेनलाई शिकार बनाउँछन्। इस्युमाथि इस्यु, इस्युमाथि थपमाथि थप, यहाँ मान्छे के छन् देखिन्छ, मान्छे के छन् भनेदेखि यहाँ हायर गरेर राखिएका छन्। पूर्ववत चाहिँ मिडियाहरू, के अरे पूर्व सत्ता सञ्चालकहरूले मिडियाहरूदेखिबाट, वकिलहरूदेखिबाट, न्यायाधीशहरूदेखिबाट, प्रशासनदेखिबाट सबै चिज भेटीमा हायर गरेर राखिएका छन् यहाँ। यहाँ चाहिँ नि किनभने कसैलाई सरोकारै नभए विषयमा फुइरो खन्नो खेदेर चाहिँ नि लाएको लाई लाएको लाई रविमाथि कतिवटा केस भए, कुनै सिद्ध भएको छन्। यत्र 42 लाखले यो गलत हो भन्दैछ, तर एक दुईवटा अहिले पनि चिल्लाइराखेका छन्, खराब छ, ऊ खराब हो, उसकै दोष छ रविलाई, त्यो भन्दै गरेका छन्। यहाँ अधिवक्ता सत्ता देख्छु म। यिनले चाहिँ व्यवसायी हुन् कि होइनन्, यिनले हायर गरिएका मान्छे हुन् कि होइनन्, पुरानाले यिनले पारिश्रमिक लिएका छन् छैनन्, नत्र त्यतिका उत्सर्गित भएर आफूलाई कुर्बानी गरेर किन लागिरहेछन्? यत्र जनताले यो ठिक हो भन्छ, त्यसलाई मात्र बेठिक किन लागिरहेछ भन्ने एउटा दृष्टान्त। यस्ता मान्छे हायर गरेर युवराज सफल जस्ता मान्छे, दिनेश त्रिपाठी जस्ता मान्छे, अहिले चाहिँ किशोर श्रेष्ठ चाहिँ पत्रकार होइन, जनआस्थाको त्यो को कुरा पनि आइरहेको छ मिडियामा देख्छु। यिनीहरू के छ भन्दाखेरि एक कुरो अब सुदन गुरुङले राजीनामा दिएर पनि अब उसैको चाहिँ इस्युबाट रहेछ यो बाहिर आएर बाहिर ल्याएको कुरा, र दिएर पनि अझ के भन्दा राजीनामा नदिए त जाकिन पर्थ्यो, राजीनामा दिए हुनाले भन्ने आइरहेको थियो किशोर श्रेष्ठको। के हो त्यो? राजीनामा दिएर पनि अपराध ठुलो ज्यानमारा अपराध छ अथवा अरू ठुलो कुनै अपराध छ भने त उम्किन भएन नि। राजीनामा दिएपछि सबै चिज समाधान हुन्छ र हुन्न, त्यो भएर केही जो छैन भन्न सकेका छैन नि, केही छ भने सेयर हाल्न पाइन्न। आफ्नो निजी आर्जनले पैसाको कमाइले मेहनत गरेर आर्जन गरेका चिजबाट अथवा ऋणपान गरेर सेयर हाल्यो त लाभ हुन्छ कि भनेर। अब त्यो कस्तो थियो भन्ने कुरा 57 जना त्यहाँ मान्छे छन् रे, त्यो सेयर होल्डरहरू छन्। अब यसले त्यतिका सबै बेकुफ हुन् त? सुदन गुरुङले सेयर हाल्नु अरूले हाले जस्तै होइन र। अब ऊ सही थियो अपराधी थियो के थियो त्यो त उसलाई थाहा नहुन सक्छ, अब थाहा छैन है, यसरी देखिन्छ बाहिरबाट हेर्दाखेरि। त्यतिका इस्युमा चाहिने बेप्रमाणित कुरा प्रमाणित नहुँदै यसरी चाहिँ गर्दाखेरि पनि आघात हुन्छ। भोलि अर्को आउँछ, अर्को आउँछ, शून्यतिर जाने, कसले चलाउने हो त नि? अब उनीहरूलाई दिने जिम्मा त्यस भए विकृति गराउनु ल, अब गर गर अरू खाऊ अरू लुट देशलाई सत्यानाश गर भनेर बुझाउने तर्खर हो कि के हो? जसले हेरेर सबै चिज गर्न खोजिरहेको थियो उसलाई गलत त्यही हो। अल्टरनेट के अब? अब प्रधानमन्त्रीले सारा जिम्मा ल्याएर सबै चिज गरी पुर्याउने अवस्था पनि त असम्भव हुन सक्ला। हाम्रो प्रधानमन्त्री बालेन शाह चाहिँ नि वास्तवमा गार्जियनको रूपमा रहनुपर्छ, गार्जियनको रूपमा अरूहरूबाट काम लिनुपर्छ। ऊ आफै चाहिँ एक्सपोज भएर आफैले, ऊ त गार्जियन हो नि, गार्जियनले त सम्हाल्न पनि पर्छ सबैलाई। गर्नेले गर्छन्, बढी गरिस् भने बढी नगर ठिक्क गर भन्ने अरू मन्त्रीहरूलाई होइन। अब त्यहाँबाट जाने आफूले चाहिँ लगाम लगाउने, अब अलिक कम गर्यो गर्नुपर्ने जति गएन भने ए राम्रो गर, आफै चाहिँ त्यही जिम्मेवारी ल्याएर गऱ्यो भने कहाँ कसले हो त सम्हाल्ने? त्यो भावनाले अब पार्टी गार्जियन, पार्टीको त गार्जियन रविजी हुनुहुन्छ, रविजीले सम्हाल्ने कुरा आउँछ, सरकारको त अब त्यो हजिलो हुने होला फेरि होइन। त्यो भावनाले यो सबै चिज हेक्का राखौँ क्या। यहाँ त के त भन्दाखेरि यहाँ वास्तवमा अहिले चाहिँ नि सहज रूपले यस्तो गर्नेहरूका विषयमा कुरा, अर्काको आफ्नो विषयमा कुरा उठ्यो भने के गर्ने त? अब कुरा उठ्यो जनताबाट, त्यो भावनाहरू बहिर्गमन भन्ने भने त शून्य भइजान्छ यो सरकार त। अब गर्छ कि भन्ने आश गरेको 2/3 जनताले दिए सरकार यस्तो सजिलो तरिकाबाट फुत्किन थाल्यो भने अब त चाहिँ नि होइन, अब त भन्न लागिरहेका छन् महेश बस्नेतजी, अब यो धेरै छैन बालेन सरकार त अब भन्न लाग्छन्। देखि सूर्य थापा एकदम चाहिँ खुचिङ गर्न लाग्छन् वास्तवमा चाहिँ नि। तर बेकार हो त्यो, बेकार हो। रविलाई खेदाइ गर्दा बालेन निस्के, अब सुदनलाई खेदाइ गर्दा अर्का निस्किन्छन्, अर्कालाई खेदाइ गर्दा अर्को निस्किन्छन्, त्यही जमात बढिरहने हो। अब कोहीले चाहिँ के अरे एउटा भनिन्छ, अब हुन त अब यो भल्गारिक जस्तै हो, पुरानो कथन थियो एउटा, अब निच जात तल्लो जात अथवा भनिन्छ हाम्रो समाजमा, सार्की जातले अब चाहिँ नि पहिला चाहिँ के छ भन्दाखेरि गाई गोरु यस्तो मरेको चिज भने सिनो भैँसी गाई गोरु यस्तो चिजहरूको पनि खाने गर्थे मासु होइन। र चाहिँ नि खाने भावनाले चाहिँ नि मोटो गाई गोरु देख्यो भने यो त मरिगयो हुन्थ्यो भनेपछि मर्ला र खाम्ला भनेर यसो भन्छन्, तर के त्यो हुन्छ र भन्ने तरिकाको कथन गर्थे। त्यो वास्तवमा चाहिँ के त भन्दाखेरिमा अब यिनीहरूले चाहिँ अब सशक्त मान्छेहरू आइरहेछन् सबै, अब यसलाई एक्सन गर्छु परास्त गर्छु, अब हाम्रो पालो आउँछ, हुँदैन। अब अर्का त्यस्ता त एकलाई त्यो गऱ्यो भने 100 जन्मिया हुन्छन्, छन् जन्मिया छन्। अब त यस्तो किसिमले चाहिँ हेरिराखेका छन्। अब उपाय छँदै छैन, उपाय छैन, उपाय नै छैन। अब त चाहिँ आत्मसात गर्ने होइन, मम भनेर स्वीकार गर्ने, अब त्यहाँबाट बहिर्गमन हुने अगुवाहरू विशेष गरेर। र चाहिँ के छ भन्दाखेरि नयाँ फियर्स मान्छेहरूलाई अगाडि सारेर पार्टीको गरिमा बचाउने, अस्तित्व कायम गर्ने, अलि दिन चलाउने हो भने त्यो तरिकाले पुरानाहरूले सोच्नु पर्ने जरुरी छ। अन्यथा सजाय भुक्तिनु, जेल जानु या भाग्नुभन्दा ऊ शेरबहादुरजी भागेका छन्, प्रचण्डजी छटपटाइरहेका छन्, केपीजी चाहिँ के मतलब जाने कारवाहीको उसमा पो छन्, छानबिनमा त छन्। भनेपछि अब यिनका काण्डहरू कति आइरहेछन् बाहिर, हामीले त देख्ने न हो, मिडिया यसै आउँछन्।
यति काण्ड, यति काण्ड, यतिका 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 यतिका, ओ पैसा होइन, कोलममा यति यति अरबौँ रुपियाँका कुराहरू आछन् त तिनी भुक्तिनु पर्दैन, तिनको सफाइ दिन सक्ने तागत छ, छोड्दैन के र अब कसैले पनि जनताले छोड्दैन। अब देश लुटेर दोहन गरेर बाहिर थुपार्ने, आफ्नो मोनोपोली गर्ने, त्यहाँबाट जनतालाई लटपट्याएर फेरि पनि त्यही दोहोऱ्याउँछु भनेर स्वीकार गरे होइन। हिजो चुनावमा देखाइदिएकै हो। अब चाहिँ अझै चोरीफुरी गर्ने हो भने अरू देखाइन्छ, हुन्छ के हानि? पुराना पार्टीका सिद्धान्त, पार्टीका विचार, पार्टीका ऊ त राम्रा छन् नि। अब तिनीमा राम्रा छन् भनेर लागेका मान्छेहरूमा हानि पर्न जान्छ। उनले गर्छु भन्दा भन्दै अब चाहिँ अगुवाले बिगार गर्नाले अगुवाहरूसित उनीहरू गाँसिएका जोडिएका हुन्छन्, उनीहरू पनि दागी भएर उनीहरूको पार्टीको अस्तित्व डाउन भएर उनीहरूको सपना, उनीहरूको इच्छा, उनको चाहना, उनको भविष्य नै बर्बाद भएर जाने म देख्छु। त्यस्तो स्थिति देख्दैछु म। त्यो हुनाले टाइममै करेक्सन गरेर जो विवादित छन्, अगुवा छु भन्नेहरू विवादित छन्, सेकेन्ड लेयरका को को विवादित छन्, साइड लाग। अब चाहिँ कमसेकम दण्ड, जरिवाना, सजाय कम होला। त्यस पछाडि फियर मान्छेहरूलाई चाहिँ राख, अगाडि राख, त्यसपछि पार्टीको अस्तित्व बच्ला, पार्टीले फेरि पुनर्जीवन प्राप्त गर्ला। मेरो त यो पार्टीहरूलाई पनि सुझाव हो। र चाहिँ सरकारले खुट्टा नकमाइकन काम त गर्ने हो, तर हतार गरेर होइन। हतपतको काम लतपत भनिन्छ नि। अहिले चाहिँ के निर्णय गर्ने, पछि पस्ताउने काम नहोस्, वास्तविकतामा ठम्याएर काम होस्। त्यसको लागि कुनै बितेको हुँदैन। यस्ता यस्ता सानातिना कुरा आउँदा बित्तिकै चाहिँ नि बहिर्गमन अथवा कारवाही गर्न थाल्ने हो भने कोही बच्नेवाला छैन। को छ दुधले धोएको? अलिकति न अलिकति चाहिँ कमसेकम चाहिँ केही न केही खोट लाउन, कहीँ न कहीँ कुरा गर्न, यहाँ चाहिँ बालका खाल निकाल्ने गर्ने मान्छेहरू छन् यहाँ भनेपछि तिनीहरूले छोड्छन्। त्यो हुनाले कोही छुट्दैन। यस कारणले अलिकति संयमितता, अलिकति चाहिँ विचार, किन दुई तिहाईको जनमत छ यार, जनताले त साथ छ, जनता साथमा छ। कसैले चाहिँ क्षुद्रहरूले हिजो गरेका बदमासी गर्नेहरूले आज हानि हुन थाले, बदमासी गर्न नपाउने भयो, हामीमा त अझ एक्सन पो हुने भयो भन्ने इस्युमा अब भातृ सङ्गठन फलान फलान उचालेर त्यसपछि चाहिँ अब विभिन्न सानोतिनो इस्युमा राज्यको पक्षमा काम गर्न सरकार लागेकोमा इस्यु गरेर अनि व्यथिति नै गर्न पाउनुपर्छ भन्नेतर्फ उन्मुख कतै हुन हुँदैन। त्यसमाथि नियन्त्रण गर्नुपर्छ, त्यसमाथि नियन्त्रण गर्नुपर्छ। अब अहिले आइरहेको मलाई बडा खुसी लागेको छ। के छ, मिडियाहरूमा पनि सत्य तथ्य यथार्थ बाहिर ल्याऊ, अब चाहिँ नि र परिलाउने सक्ने किसिमको कुराहरू ल्याऊ, गलत किसिमको कुरा जसले गर्ला त्यसलाई चाहिँ नि कानुनी दायरामा ल्याइन्छ। त्यसैले बिथोल्याएको छ सबभन्दा बढ्ता बिथोल्याएको छ। यसैले मिडियाकर्मी, मेडिएटर, यहीहरूबाट, अभियन्ता, यिनीहरूबाट तिलको ताडी तिलको ताडी नभए नभए कुरा। यस्ता अभियन्ता हुँ भन्ने चाहिँ निले चाहिँ नि पश्चिमाले भोट हालिदिएर जिताएको भन्नेसम्म गर्न भन्न भ्याए। बडा चाहिँ अभियन्ता भन्छन् आफूलाई। अब म गएर आत्मसात गरेर को कोले भनेको के रहेछ अहिले? अहिले अमेरिकाले पाश्चात्यले यहाँ त्यहाँ आज चाहिँ एमसिसी चाहिँ मा चाहिँ आफूलाई यो सरकारले के गर्यो, अमेरिकाले बनाइदिए बालेन हो भन्थ्यौ नि, आज चाहिँ नि त्यो अस्वीकार गर्ने कुरा गरेको छ के र भनेपछिलाई त्यसै जान्छ, बहकिन्छ, आफ्नो स्वाभिमान चाहिँ गुमाएर हिँड्दैन उसले। छानबिन गरेर हित अहित छुट्याएर के कति चाहिँ के देशको लागि हितमा छ, के कति अहितमा छ होइन, बहकेर जानु हुन्न भन्ने सोचेर छलफल गरेर गर्ने प्रारूप ल्याएको छ। त्यो हुनाले हामी नेपाली जनता खुसी छन् यो सरकारप्रति। र चाहिँ अब छटपट होइन, जसले जसले अहिले देखिरहेछ त, देखि ठुला ठुला मान्छेहरू अब शेखर गोल्छा देशको उद्योगपति, धनाढ्य उद्योगपति मान्छे अब आज पक्राउ भएको छन्। दीपक भट्टैसित चाहिँ उनको चाहिँ जोइन्ट त्यो खालको देखाएर पक्राउ गरेको छ। अब छानबिन हुँदैछ, कता जान्छ जान्छ। अब यस्ता यो जम्मै के छ, पत्रकारहरू, व्यापारीहरू, उद्योगपतिहरू सारा यिनीहरूलाई भजाएर यिनीहरूलाई आफ्नो अनि विद्यार्थीहरू, भातृ सङ्गठनहरू यी सबैलाई अगाडि अगाडिकालाई चाहिँ हायर गर्ने, के दिनुपर्छ आश्वासन पद, अब खर्च, अनि त्यहाँबाट के उनलाई चाहिँ कर सहुलियत छुट देखाएको छ, त्यति यति छुट गरिदियो गरे सबै मिडियामा आइरहेछ। त्यस्तो गर्ने अनि आफू पनि लुट्ने, उनलाई लुटाउने गरेर मोनोपोली गर्न भ्याएका आज त्यस्ता राम्रा व्यापारीहरू दागी हुन लाग्छन् कारवाहीमा, थुनामा हत यस्तो बनायो क्या यिनले त। राम्रोसँग शुद्ध विशुद्ध व्यापार गरेर राम्रोसँग प्रगति गरेर गएकाले आज चाहिँ दुर्गा प्रसाई छटपट्याइरहेका छन्। आज व्यापार गरेर राम्रोसँग राम्रो गरेका छन्, तर चाहिँ के छ भन्दा कहिले काफल पाक्यो, कहिले बिउ कुहियो, कहिले के कहिले के, त्यो किसिमको कुराहरू चाहिँ भइरहेछ क्या। त्यो भएर चाहिँ मलाई के लागेको छ भनेदेखि यो पनि चाहिँ मतलब चाहिँ के छ भने अलिकति चाहिँ नि मतलब चाहिँ नि अब भनौँ न यथार्थपरक मात्रै जानु पर्यो। ए घिन्ताङ रे पत्ताङ जसलाई जे पायो त्यो भनेको छ, विश्वासै हुनु छोड्यो मान्छेको। अब त्यस्तो नगरेर प्रतिष्ठित एउटा प्रतिष्ठा कमाएको बिजनेसम्यान, उद्योगी, व्यापारीले अब हो भने पार्टी खोलेर चाहिँ अस्तित्व बनाएर राजनीति गरेर देशै चलाउनु न, साँच्चै छ क्षमता भने त्यो पनि नगर्ने, म पाए पनि गरिरहने, प्रधानमन्त्रीभन्दा ठुलो भए जसरी अरूलाई हेपिरहने कुरा जुन आउँछ नि दुर्गाजीको विषय, त्यो अलिकति आपत्तिजनक देखिन्छ। आफ्नो प्रतिष्ठा कायम गर्ने भने ठिक्क अड्कल गर्नु पर्यो, एकरूपता हुनु पर्यो र चाहिँ आफ्नो बिजनेस अब आइरहेछन्, सोचिरहेछन् कुराहरू छन्, कत्रा कत्रा कुराहरू छन् त्यहाँ चाहिँ ब्याङ्किङ कारोबार छन्, सारा चिज मिलाउनु होला। भोलि व्यापार ठिक ढङ्गले गइरहेछ, अहिलेसम्म ठिक ढङ्गले चलाउनु भएको छ आफ्नो, तर चाहिँ भोलि त्यता त्यत्र कारोबार लेनदेन धन ब्याङ्किङका कुराहरू छन् नि, त्यहाँ आघात भयो भने त गाह्रो होला नि। त्यसो भएर उत्पात नगरी या त राजनीतिमा आएर अगाडि बढ्ने कोसिस गर्नु पर्यो, बिजनेसमा ह्याम्पर होला फेरि, या त बिजनेसलाई चाहिँ गरेर चाहिँ अगाडि जान पर्यो, गएको छ त्यसलाई राम्रो गराउनु पर्यो। यो सब चिज म सुझावको रूपमा अति आपत्तिजनक कुराहरू देख्छु क्या, घ्याङपुङ घ्याङपुङ त्यसले हुँदैन। अब त्यो भावनाले त्यसरी अब मतलब अलिकता भए पनि केही विचार दिन खोज्ने, भित्रभित्र पस्न सके, मतलब चाहिँ त्यहाँ लिन खोज्न सक्ने, मतलब चाहिँ भेटाउन सक्ने मान्छे भयो हुनाले उहाँले त्यो किसिमको योगदान जुन दिनुभएको थियो नि हिजो, अब कोही थाहा नपाएको कुराहरू यसको यति रुपियाँ त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, त्यो चिज त चाहिँ उहाँसित रहेछ नि त। त्यस्ता चिजहरू चाहिँ नि लाई होइन अब ड्यामेज गराएर ऊ त केही पनि होइन भन्ने पार्नुभयो भने त खुसी हो त्यो त, त्यस्तो भएन। अब रह्यो कुरा चाहिँ नि अब राम्रा कामको तारिफ गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो, सहयोग गर्नु पर्यो, काम राम्रो गरेको छैन। अब यही बालेन सरकारलाई चाहिँ नि घातका कुराहरू धेरै गरिसक्नुभयो पटक पटक, कहिले के कहिले के, त्यो चाहिँ त्यस्तो तरिकाबाट होइन। हामीले चाहिँ देश हितमा गर्नेलाई त मलजलै गर्ने, साथ सपोर्टै गर्ने गर्नु पर्यो नि त। जनता यति चाहिँ नि एकदम प्यासाएको छ, चाहिँ देशमा अनिष्ट भइरहेछ, कति बाहिरबाट आएका कुहिएका चिजहरू खाएर मात्रै बाँच्न, आफ्नो देशमा सम्भावना भएकोमा पनि त्यतातिर चाहिँ के नगरिकन आजको सरकारले ल्याएको छ नि मलको कुरामा अहिले भर्खर कहीँ असुविधा नहुने बर्खा लागेको छैन, तर पनि अब यतातिर चाहिँ के छ भन्दाखेरिमा यिनी भनौँ न अब यो सबै चिजतिरपट्टि ध्यान दृष्टि पुर्याएर काम गर्न अगाडि बढे जस्तो देखिन्छ यो सरकारले। समयमा त्यो सोच्या भएदेखि पुरानाले अनि यो आपत्ति हुन्थेन, त्राई त्राई हुन्थेन, खरासिन पर्ने थिएन, यस्ता प्यासिन पर्ने थिएन। किन भने जहिले पनि अपुग गरायो, अपुगमा चाहिँ छटपट हुन्छ जनता, आफ्नो चाकरी गरिरहन्छ। अनि हस्पिटलमा चाहिँ नि बिरामी भर्ना गर्नु पर्यो भने नेतालाई भन्न पर्ने, हेर त अहिले उसले ल्याएको छ नि हस्पिटलमा दिन दुखी दुःख पाएका यिनी मान्छेहरूलाई यदि सिटै छुट्याउने तर तरिका सबै चिज ल्याएर जान लाग्छ, सुधार गर्न लाग्छ, यसलाई साथ सपोर्ट दिएर गल्ती गरेछ भने खै खबरदारी गरौँला नि कहीँ, तर चाहिँ नि राम्रो गर्न लागेकोमा त सपोर्ट नै गर्नु पर्यो, विकृति हटाउनै पर्यो, भ्रष्टाचार अन्त्य गर्नै पर्यो, अनि सुरुपुरु बजेट प्रयोग गरेर देशलाई राम्रो गराउनु पर्यो, जनतालाई राहत गराउनु, यही ख्वाहिस हामीलाई अरू के चाहियो, त्यही चाहियो हो, त्यही होस्, त्यही गर भनेर म यो बालेन सरकारलाई, रविको पार्टी रासोपा रविलाई म चाहिँ नि शुभकामना दिन्छु। यति भन्दै छलफल आजको मेरो यही स्थगन गर्छु। अर्को चरणमा फेरि कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।